Hello everyone, good morning. फेरि पनि म अनुज्ञा राई नयाँ भ्लग लिएर आइसकेको छु र आज चाहिँ हाम्रो आजदेखि चाहिँ बिहाको लागि एकदम धमाधम सुरु हुँदैछ र यहाँ चाहिँ काम कुरो चलिरहेको छ। आज चाहिँ हाम्रो भाइले कलर लाउँदैछ। भाइसँग चाहिँ म पनि हेल्पर हो अहिले। अनि यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ। यहाँ चाहिँ काकीले चामल केलाउनु हुँदैछ। यहाँ चाहिँ अब काम गर्नेहरूलाई खाना दिनको लागि पापा बसिराख्नु भएको छ। कान्छी माया तल काम गर्नुहुँदैछ। एक्लै लाउने कि म गएर हेल्प गर्नु भाइ?
पर्दैन हौ, जा तँ।
के गर्नु?
मिठो चिया पका न।
अब्बुई, कतिपल्ट चिया पिउँछस् हौ?
जान।
हँ?
मिठो चिया बना न, जान।
मिठो चिया भनेको कस्तो हुन्छ?
उयो गर के? पहिला।
तँ त के पोचा लाउनु आँटेको?
पोचा ग्याङ।
हो, हाम्रो दाजुभाइहरू चाहिँ यस्तो छ, घर साफसफाइ। यताको हिल साइडको केटाहरू चाहिँ यस्तो हुन्छ है, घर सनाएको छैन कि हाम्रो भाइले पनि पोचा लाउँछ नि, कि लाउँदैन हौ?
तँ राइन जान्छ, छुक्क भइरहेको छ यार।
हामी अहिले भएको कारणले चाहिँ भाइले घरको काम त्यति गरेको छैन, तर अरू बेला हाम्रो पनि भाइले गर्छ। अनि यहाँ चाहिँ म सामु मेरो काकाको छोरा चाहिँ पोचा लाउनु घर जाँदैछ। यहाँ चाहिँ काकी हाम्रो बिहाको लागि चामल केलाउनु हुँदैछ।
2025 को सबैलाई है।
न्यु इयर पनि लाग्यो। लु, काकीलाई पनि ह्याप्पी न्यु इयर, मैले त भनेकै छुइनँ।
छोरीको र अनि नेहा छोरीको कामको चामल चाहिँ केलाउन आएको बिहाको भन्नु।
लु, घरमा चाहिँ, हाम्रो घरमा चाहिँ लु फर्स्ट आउने नै काकी हो हाम्रो बिहामा। किनभने चाहिँ हामीले नानीहरूलाई चाहिँ, काकीको छोरा छोरीहरूलाई चाहिँ हामीले सानैदेखि हेरेर हुर्काएर अब चाहिँ हाम्रोमा आयो पालि। त्यही भएर काकी चाहिँ बिहानै आउनुभएछ।
हेलो, गुड मर्निङ गाइस। म चाहिँ यहाँनिर सबु दिदीको भ्लग बनाइदिँदैछु। सबु दिदी चाहिँ यहाँ हुनुहुन्छ, कपालमा तेल लाउनु हुँदैछ।
मेरो चाहिँ ड्यान्ड्रफ ज्यादा भएर म चाहिँ पुरा अब ओइलिङ गरेर चाहिँ नुहाउने हो। मेरो चाहिँ एकदम अहिले विन्टरमा त हुन्छ, सबैको हुन्छ, तर मेरो चाहिँ हदसे ज्यादा भएको कारणले म पागल भइसकेँ। तिमीहरूको छ कि छैन हौ?
मेरो त नर्मल कपाल छ, नर्मल।
यो चाहिँ हाम्रो नक्कली संस्कृति हुनुहुन्छ। संस्कृति दिदीको चाहिँ युट्युब पनि छ, होइन? संस्कृतिको युट्युबमा के छ नाम?
#SanskritiLimbu1172। Like, subscribe गरिदिनुहोस् होला मेरो च्यानलमा पनि।
चाहिँ भाइले यति लगाइसक्यो, राम्रो, एकदम राम्रो देखियो। अब चाहिँ म लाउनु अरे, यो चाहिँ थाक्यो अरे। गल्यो? हँ? ल। अब चाहिँ मेरो पालि। यतिको ठिकै छ यो?
बिस्तारै बिस्तारै त्यो उयो गर्दै।
चुँदैन होला नि?
नचुहाइ। कसरी लाउँदो रहेछ हेरौँ यसले।
एक्सपर्ट छ हौ भाइ, तँ जन्मिनुभन्दा अगाडिदेखि हामीले घरतिर कलर गरेको।
त्यो डबल नगर न।
ड्युटी। ठिक छ होइन?
स्वाल्लै तान्न। यसरी हल्का साइड गरेर यसरी।
ए, भित्रको देख्छ नि त फेरि।
देख, केही पनि हुँदैन, गर न। यहाँ हामीले चुहाएकै छैन। यत्रो लगाएर।
भित्र त लगाएको पनि छैन रहेछ भाइले त।
अन्त लगाउनु परेन। हामीले लगाएको फेरि कस्तो हुन्छ? अलग्गै डिजाइन निक्लिन्छ क्या।
यसलाई डबल लाउनुपर्छ फेरि भाइ।
परेन। अब यस्तो तेर्सो।
ओ, मलाई चाहिँ भाइले सिकाएको यसरी लाउनुपर्छ अरे। भनेपछि म बच्चै हो तँभन्दा।
यो डल्लै घर मैले कलर गरेको, तँलाई के थाहा? भित्रको मेरो आर्ट्सहरू देखेको छैनस् कतिको छु म? देखाइदेऊ। यहाँबाट चाहिँ टक्क सिरुबारी देख्छ पुरै, भन्दा जस्तो भयो त वल्लो र पल्लो। यो चाहिँ हो होइन, मैले बनाएको एकदम मेरो रुम होइन, यो मैले बनाएको। यसमा चाहिँ मिनिङ छ, कोट हो यो। यो गीत।
मजाले पकाएरै घाउ हुन्छ। सकेको छैन, लु भयो भयो। सक्यो बाबा, सक्यो हो। बुलु बुलु छ, त्यो झार्ने तपाईँ। खोइ कहाँ छ झारा? आमा, यसको झारा नि हो। लु। के हो? अब चाहिँ म खाना खानु आँटेको। हामी चाहिँ विन्टरमा बाहिर बसेर खाना खान्छु। यो चाहिँ घरको रायो साग अनि तिल, प्याज अनि के भन्छ क्युकम्बरलाई, क्युकम्बर अनि दाल छ आज मेरो लन्चमा चाहिँ। त्यो मेरो होइन त, कान्छीको होला। दामी भएछ, मिठो। म त मिठो भएन जस्तो लागेको थियो मैले बनाएको। खाइमा मिठो भयो नि। लु, हामीले चाहिँ आधी उधी चाहिँ सकिसकेको छु। फेरि भोलि यसलाई डबल गर्नुपर्छ। तैँले अहिले गरेको डबल? ए, भाइले त गर्नु पनि थालेछ। बेहुलीको हालत चाहिँ यस्तो छ हो। यहाँ चाहिँ काम सघाउन आइसकेको छ। यहाँ चाहिँ बेहुलीले चाहिँ एकदम धमाधम घर सनाक सिनिक। बेहुली काली भइसक्यो। अस्ति आउँदा कस्तो थियो, अहिले कस्तो भइसक्यो हैमा?
होस् न अन्त। त्यसै बिहा गर्नु सजिलो पो छ क्या?
बहिनी चाहिँहरू चाहिँ ऊ बेहुली जस्तो भएर बसेको छ। बेहुली चाहिँ यहाँ घर सिँगार्दा सिँगार्दा यस्तो छ, साह्रै गाह्रो पर्यो, गाह्रो।
दिदीले चाहिँ अब सकिसक्नु भयो। Bye bye guys.
म चाहिँ नुहाएर आइसकेको छु अब। र हामी चाहिँ अब काकाहरूले यहाँनिर इन्जोय गर्नुहुँदैछ, के गर्नुहुँदैछ हेरौँ है। हेलो, नमस्ते, ह्याप्पी न्यू इयर। सकेको छैन हजुरहरूको? यहाँ चाहिँ हाम्रो सेकुवा बनिँदैछ। चिकन हो? पोर्क। सुँगुरको। यहाँ हुनुहुन्छ हाम्रो काका, बिदेन काका, मिस्टर बिदेन लिम्बू। यहाँ चाहिँ सिरुबारीमा लिम्बू र राई मात्रै छ। अनि यहाँ चाहिँ सिरुबारीको फेमस सुँगुरको के भन्छ यसलाई?
सेकुवा।
सेकुवा। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो सेफ, हिजो पनि हुनुहुन्थ्यो होइन? यहाँ चाहिँ हुनुहुन्छ हाम्रो काकाको घर। अनि यहाँ चाहिँ काकाले यति राम्रो राम्रो जग्गा प्लेस बनाएको छ आफ्नै घरमा, होमस्टे जस्तो एकदम। हाम्रो काकालाई चाहिँ एकदम यस्तो यस्तो काकाले नै बनाउनु भएको हो। यो चाहिँ ब्याम्बोको, यो पनि हाम्रो काकाले नै बनाउनु भएको। यति साह्रो हाम्रो काकाकोमा चाहिँ नलेजहरू छ। अनि काकाको वाइफ यता हेर्नुहोस्, छेमा। हाम्रो छेमा चाहिँ यहाँ हुनुहुन्छ। काकी हो, तर हामी चाहिँ छेमा भन्छौँ। हजुर, तपाईँको हस्बेन्ड त एकदम ट्यालेन्टेड छ नि फेरि।
हाम्रो फ्यामिलीमा चाहिँ सबसे भन्दा ट्यालेन्टेड चाहिँ हाम्रो काका हुनुहुन्छ। यहाँनिर यी फर्सी, घरको अर्ग्यानिक फर्सी चाहिँ यो काकाले सोको लागि राखेको हो। अनि यहाँ मुनि पनि आफ्नै ब्याम्बो हाउस बनाउनु भएको छ। यहाँ चाहिँ मान्छेहरू आएर इन्जोय गर्छ। हिजोको भ्लगमा पनि देखिसक्नु भएको छ, पिकनिक खान आउनुभएको थियो रङ्गलीबाट। काकाको चाहिँ यहाँनिर गेस्टहरू पनि धेरै मात्रामा आउँछ। हाम्रो सेकुवा पनि रेडी भइसकेको छ। जति पनि यहाँ घर छ टिस्टा भ्याली सिरुबारीमा, सबै चाहिँ हाम्रो यहाँ काकाले बनाउनु भएको। यो चाहिँ हाम्रो सेफले एकदम पोर्क चिल्ली बनाउनु भएको छ। हामी चाहिँ यहाँ खानुमा एकदम सबैजना यहाँ रेडी भइसकेको छ। अच्छे, ये पीने में हानिकारक है काका। हाम्रो चाहिँ यहाँ सिरुबारीको को अरे? हेलो, यहाँ पनि हुनुहुन्छ हाम्रो काका, रकी काका।
एकै पिस खान्छु होला, खाने पनि राख्छु।
हजुरआमा, तपाईँ के जात हो भन्नु त? लु, छेत्रीनीहरू आएर पनि यहाँ सिरुबारीमा आयो भने चाहिँ यस्तो हुन्छ, छेत्री आयो भने। हो कि होइन भन्नु त? तपाईँको वाइफ को हो? तपाईँको वाइफको फेभरेट मिट के हो? यहाँ चाहिँ छेत्रीनीहरूको पनि फेभरेट हुन्छ सिरुबारीमा आएपछि सुँगुरको मासु चाहिँ।
आगो लाउनु हुँदैन। बोसोको तेलले बल्छ नि आगो। हल्का तेल हराउनुपर्छ। तेल आगोमा मात्रै सेक्नुपर्छ कि कोइलामा। छिटो हुन्छ तेल।